कुलमानजीले नेपालको ऊर्जा क्षेत्रमा केही योगदान गरेनन् भन्ने निष्कर्ष हो त। यसो भए के थियो त ल? कुलमानजी एमडी भएर आउनुभन्दा पूर्वको नेपाल विद्युत प्राधिकरण र उहाँ अस्ति केही दिन अगाडि हजुरहरूले हटाउनु भयो, त्यस पछाडिको इभ्यालुएसन गरौँ न त ल।
थुन्चेले छोपुन्जेल देखिँदैन, डोकाले छोपाए दिन देख्लास्।
कुलमानजीले के गर्नु भएको छैन र यहाँ सारा चाहिँ मतलब अरू छन् भनेर यसरी जे गर्न खोजिएको छ यो ठिक छ, उहाँका कमजोरी छन् भने छानबिन गरौँ, हेरौँ न। हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो, त्यही कुरा त भन्नु पऱ्यो नि बाहिर। त्यसैले म के भन्छु भने मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँहरू दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई, हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ।
अब गल्ती भयो, केही कुरा कमी कमजोरी रहेछन् भने त त्यसका आवश्यक कानुनहरू निर्माण भएकै छन्।
एउटा गाउँमा काका भतिजा रहेछ, सानो बच्चा रहेछ, त्यो रुन्चे रोग लागेको नानी रहेछ। केही निमुख पायो भने 3 दिनसम्म रुने। अनि काका पनि अब उटपट्याङ रहेछ, उसको हातमा पात दिएछ। हेर्नुहोस्।
ताली आउँछ भनेर लोकप्रियताका लागि जे पाए त्यही बोल्नु हुँदैन भन्ने मान्यता पनि छ। त्यसो भए भएर म चाहिँ आफू ढुक्क छु यस विषयमा। अझ बढी यसको छानबिन हुन आवश्यक छ भन्ने कुरा लाग्छ र त्यतातर्फ चाहिँ प्राधिकरण पनि लागेको छ भन्ने छ। मन्त्रालयले सहयोग पुर्याउने हो र निर्देशन पनि त्यही अनुरूपको दिने हो। त्यसो भएको कारणले यो नाफा घाटाको विषयमा नाफा चाहिँ होइन भनेर प्रष्ट रूपमा महालेखाले भनिसकेपछि हाम्रो सबभन्दा ठुलो अडिट गर्ने संस्था त्यही नै हो। त्यसमाथि पनि अझ थुप्रै आयोजनाहरू, ठुलो कति अनुदान छ, कति ऋण छ, कति ब्याज तिर्नुपर्ने छ, कति चाहिँ ठेकेदारहरूलाई पैसा तिर्नुपर्ने छ, यो सबै कुरा छुट्याएर अनि देशभरिबाट जनताले तिरेको पैसा चाहिँ यो चाहिँ नाफा हो भन्न पाइन्छ र भन्ने।
कुलमान घिसिङ चाहिँ नि बिदा हुँदै गर्दा र हितेन्द्र शाक्य आइसके पछाडि विद्युत प्राधिकरण चाहिँ नि अरबौँ रुपियाँमा चाहिँ नि घाटामा, हिजो नाफामा थियो अहिले घाटामा गयो भन्ने कुराहरू चाहिँ व्यापक यो प्रचारमा गइरहेको कुरालाई अलिकति समितिमा चाहिँ प्रश्न पारिदिनु भयो भने राम्रै होला भन्ने लाग्छ।
जुन यो घाटाको कुरा 15 दिन अगाडि नाफा भन्ने, 15 दिन पछाडि घाटा भन्ने, अघि हाम्रो माधव मान्यज्यूले भन्छ भर्याङलाई उकालो तलबाट हेऱ्यौँ उकालो देखिन्छ, माथिबाट हेऱ्यौँ ओह्रालो देखिन्छ, तर यो के हो त?
प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी चाहिँ गएपछि नयाँ एमडी आएपछि भएको होइन। यो पूर्व एमडी हुँदैमा हामीले बोर्ड निर्णय गरेका छौँ। उहाँले प्रस्ताव ल्याउँदै गर्दा हामीहरूले प्रस्तावलाई प्रश्न राखेर यसको अडिट गर्ने, किनभने महालेखा एक थोक भन्छ, तपाईँको प्रतिवेदन अर्को थोक भनिराखेको छ, यो तालमेल मिलेन। त्यतिखेर महालेखाको प्रतिवेदन बाहिर आइसकेका थिएन, तर हामी कहाँ आइसकेका थियौँ। महालेखाको प्रतिवेदन घाटा देखाइराखेका छ, तपाईँ नाफा देखाइरहनु भएको छ र हरेक झन्डै 26वटा आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। यो तालमेल मिलेन। यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ। त्यति मात्रै भएन, मैले संसदमा नि भनेको थिएँ, यो प्राधिकरणको सेयर बिक्री गर्नु पर्यो, यो अर्थ मन्त्रालयको सहमति लिनु पर्यो, हामी चाहिँ अहिले 300मा बेच्न सक्छौँ भनिसकिसकेपछि अझ मैले आपत्ति जनाएँ। एक त नाफा घाटाको दुविधा छ, अर्कोतिर 300मा बेच्ने, तपाईँ छोटो समय बाँकी हुनुहुन्छ, पैसा प्राप्ति भएपछि यसको हिनामिना झन् बढ्ने देखियो नि त, अर्कोतिर झुट हुने भयो, यसो गर्न मिल्दैन। पहिले अडिट गरौँ, अडिटले जे भन्छ, भोलि 600 भन्नु भने 600मा बेचौँला नि, किन 300 मात्रै भनेर त्यसको निर्णय गरिसकिया छ।
र यो जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ भनिरहँदा त्यो चाहिँ निर्णय कार्यान्वयन गर्न मान्नु भएन पटक पटक। त्यसो भएको कारणले एमडी परिवर्तन हुने बित्तिकै सबभन्दा पहिले श्वेतपत्र जारी गर्नु होला। के हो त अवस्था? ठाउँ छ, राम्रो छ, हामीले 28,510 वर्षमा बनाउन सकिन्छ, खपत गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ। 64 खर्ब पैसा चाहिँ यो 10 वर्षमा हामीले चलायमान गर्न सक्छौँ, लगानी गर्न सक्छौँ। यति ठुलो काम हामी एकैचोटि गर्न सक्छौँ भने आजको अवस्था जस्ताको तस्तै आउनुपर्छ भनेर हामीहरूले तपाईँले आउने बित्तिकै प्राधिकरणको अवस्था जाहेर गर्नुपर्छ, जनता भन्नुपर्छ। सत्य सत्य नै हुन्छ, झुटो कुरो झुटो नै हुन्छ। 2-4 दिन हाम्रो गाउँतिर भन्छु कि थुन्चेले छोपुन्जेल देखिँदैन, डोकाले छोपेको दिन देख्लास् भने पुवालै पुवाल हुने थाहा भइहाल्छ होइन। थुन्चे चाहिँ पुवाल नहुने, यसो छोपेपछि नदेखिने, त डोकाले छोप्नु परेको दिन त थाहा भइहाल्छ नि। त्यसो भए भएर यो अहिलेको श्वेतपत्र यथार्थपरक छ। अझ यसमाथि आयोजनाहरूको तिर्नुपर्ने एकिन आइ नसके भएर यसलाई अडिट गर्ने भनेको छौँ। अहिले चाँडै अडिट हुँदैछ यसको पनि। यो किनभने भन्नुपर्छ क्या हामीहरूले, जस्ता तस्तै यो त सरकारी निकायहरू हुन् नि, होइन? एउटा प्राइभेट कम्पनीले त आफ्नो बासलत चाहिँ पारदर्शी गर्नुपर्छ भने सरकारले गर्नु पर्दैन, सरकारका कम्पनीहरूले, निकायहरूले, संस्थाहरूले। त्यसो भएको कारणले हेर्नुहोस्, यस्ता कुराहरूमा हामीले ढाकछोप गर्नुपर्ने कुनै जरुरी छैन, कसैलाई ढाँट्नु पनि पर्ने छैन। म त हिजो यो 72 सालमा खानेपानी राज्य मन्त्री बनाएको थियो पार्टीले, त्यतिखेर त्यो मेलाम्ची आयोजना त्यही अवस्था थियो, पेमेन्ट नगर्ने, ठेकदार भाग्ने, बिलोमा गर्ने, सब लथालिङ्ग भएको थियो। त्यतिखेरको कठिनाइ पनि मैले सम्झिरहेको छु, त्यसका बावजुद त्यसलाई अगाडि बढाएको हो। त्यसो भएको कारणले मलाई थाहा छ यो विषय हात हाल्दै गर्दा कति चर्चा हुन्छ, कति कुरा सहनुपर्छ र परिणाम चाहिँ असाध्यै सुन्दर आउँछ भन्ने कुरामा म ढुक्क छु। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु खालि मानिसहरू, हामीहरू जनताका जनप्रतिनिधि बढी जिम्मेवार हुनुपर्छ, अझै यथार्थपरक हुने गरी अध्ययन गर्नुहोला, हेर्नुहोला। यो मेरो निजी कुरा होइन, निजी सम्पत्ति पनि होइन, राष्ट्रको सम्पत्ति हो। तपाईँ हामी सबैको अधिकार बराबर हो, तपाईँहरू हाम्रो दायित्व पनि बराबर हो र यसलाई सकेसम्म पारदर्शी गरौँ। अब गल्ती भयो, केही कुरा कमी कमजोरी रहेछन् भने त त्यसका आवश्यक कानुनहरू निर्माण भएकै छन्, सम्बन्धित निकायले हेरिहाल्ला। तर मैले देखेसम्म, जानेसम्म, बुझेसम्म यस्ता कुराहरू लुकाउनु छुपाउनु हुँदैन। एकछिन ताली आउँछ भनेर लोकप्रियताका लागि जे पाए त्यही बोल्नु हुँदैन भन्ने मान्यता पनि छ। त्यसो भए भएर म चाहिँ आफू ढुक्क छु यस विषयमा। अझ बढी यसको छानबिन हुन आवश्यक छ भन्ने कुरा लाग्छ र त्यतातर्फ चाहिँ प्राधिकरण पनि लागेको छ भन्ने छ। मन्त्रालयले सहयोग पुर्याउने हो र निर्देशन पनि त्यही अनुरूपको दिने हो। त्यसो भएको कारणले यो नाफा घाटाको विषयमा नाफा चाहिँ होइन भनेर प्रष्ट रूपमा महालेखाले भनिसकेपछि हाम्रो सबभन्दा ठुलो अडिट गर्ने संस्था त्यही नै हो। त्यसमाथि पनि अझ थुप्रै आयोजनाहरू, ठुलो कति अनुदान छ, कति ऋण छ, कति ब्याज तिर्नुपर्ने छ, कति चाहिँ ठेकेदारहरूलाई पैसा तिर्नुपर्ने छ, यो सबै कुरा छुट्याएर अनि देशभरिबाट जनताले तिरेको पैसा चाहिँ यो चाहिँ नाफा हो भन्न पाइन्छ र भन्ने त्यस पछाडिको दायित्व होला नि त। दायित्व घटाएपछि पनि नाफा र घाटा होला त, होइन? हामी कति विद्युत किन्छौँ, कति बेच्छौँ, थुप्रो छ नि त्यहाँभित्रको संरचनाहरू, दायित्वहरू, त्यो सबै जस्ता तस्तै चाहिँ यो श्वेतपत्रले अझ बढी यसमा पनि उ भएको कारणले हामी अझ अडिट गरौँ, अझै छुटेको हुनसक्छ भनेर हामीले अडिटै पनि गर्न लागेका छौँ।
त्यसो भए भएर यसमा यहाँहरूको पनि चासो चिन्ता अझ बढी रहोस्, अझ यहाँहरूले आफैले अध्ययन गर्नुहोला, जसले गर्दा जनतालाई पनि बुझ्ने मौका हुन्छ, हामीहरूलाई पनि सहयोग पुग्छ। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। अब
गरौँ भनेको थिएँ। यसमा एक दुईवटा कुरा पूर्ववक्ता मान्यजीले पनि राख्नुभयो कि मान्छेलाई चाहिँ न राक्षस बनाएर फाइदा छ न देवत्वकरण गरेर नै हुन्छ। हामी अहिले कुलमानजीलाई देउता बनाउने पक्षमा पनि छैनौँ। हामीले खालि भनेको राष्ट्र सेवा कर्मचारीहरूको मनोबल नगिराओस्, सरकारले हमला नगरोस् भने न हो। निलम्बन र बर्खास्तीको तहमा नभएर अरू चेतावनी दिनुपर्ने, छलफल गर्ने तहमा थिए नि त कुराहरू। त्यस कारण म एकदम जोरदार दिएर म प्रतिपक्षी दलमा पनि छु, यो विषयमा म आफैले पनि पटक पटक बोलेको छु र अहिले पनि के कुरा प्रश्न पार्न चाहन्छु भने सरकारलाई मन परेन, चित्त बुझेन भने त जोसुकै राष्ट्र सेवकलाई जति पनि बेला पनि बर्खास्त गर्ने या हेरेसमेन्ट गर्ने भयो नि त, यो त त्यो प्रचलन बस्ने भयो। त्यसैले भोलि अब अहिले भइराख्नु भएको ऊर्जा मन्त्रीज्यू हिँडेपछि अर्को मन्त्री आउला, अर्को मन्त्रीले चाहिँ अहिलेको चाहिँ एमडीलाई हटाइदेला, यसरी हाम्रा इन्स्टिट्युसनहरू चाहिँ धराशायी हुन्छन् भन्ने हाम्रो फन्डामेन्टल कुरा गरे हामीले र यसलाई कुलमानजीलाई धेरै देवत्वकरण गरेर। तर एउटा कुरा अहिले यहाँ आएर जसरी प्रस्तुति भइराखेको छ, कुलमानजीले नेपालको ऊर्जा क्षेत्रमा केही योगदान गरेनन् भन्ने निष्कर्ष हो त? यसो भए के थियो त ल? कुलमानजी एमडी भएर आउनुभन्दा पूर्वको नेपाल विद्युत प्राधिकरण र उहाँ अस्ति केही दिन अगाडि हजुरहरूले हटाउनु भयो, त्यस पछाडिको इभ्यालुएसन गरौँ न त ल। भन्दा नेपालको ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेको राष्ट्र सेवक कर्मचारी हो कुलमानजी। तर केही होइन भनेर जसरी हामीले अहिले अन्डरस्टिमेट गर्ने, यसो भयो भने त यो राष्ट्रमा काम गरे पनि नगरे पनि के भयो त? त्यसो हो भने कुन मनोबलले अरू मान्छेहरूले काम गरे त? त्यसैले अहिले देउता यो सबै जादु गर्नुभयो त्यस्तो भन्न जरुरी पनि छैन। कुलमानजीले के गर्नु भएको छैन र यहाँ सारा चाहिँ मतलब अरू छन् भनेर यसरी जे गर्न खोजिएको छ यो ठिक छ, उहाँका कमजोरी छन् भने छानबिन गरौँ, हेरौँ न। र अहिले मैले देखेको, मैले मेरो अध्ययनले मैले थाहा पाएको या मैले जानेको कुरा के हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पऱ्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाफ होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ पहिला कुरा। एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्तापक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ, यसलाई बन्द गरौँ। यो निकै सिरियस कुरा हो। ढिला भयो बरु हामीले त अलि अस्तिदेखि नै भनेको हो, मतलब विविध कारणले यो लम्बियो, बजेट आदि इत्यादिमा चाहिँ सरकार व्यस्त भएको कारणले विलम्ब नगरिकन तत्काल कुलमानजीलाई झिकाउँ, अहिलेको एमडीलाई झिकाउँ र महालेखालाई झिकाएर पहिला सबैका कुरा सुनौँ। नत्र भने हामीले चाहिँ मतलब सवाल जवाफ गरेर यो राजनीतिक प्रतिशोध जस्तो, राजनीतिक फन्डा जस्तो हुने भयो। विषय त थाहा पाउनु पऱ्यो नि हामीले नि बाहिर भन्नका निमित्त। त्यसैले कुलमानजीको गल्ती रहेछ भने नेपालको कानुनले कसैलाई छोड्ने कुरा हुँदैन, उहाँ नै जानु होला कानुनको दायरामा। नत्र भने अब यो देशमा के मनोबलले काम गर्ने भने नि राम्रो काम गर्ने, परिणाम हासिल गर्ने, कसले त्यो हिसाबले खट्छ त बाँकी अरू दिनमा। त्यसैले राम्रो गरेको जति छ त्यति राम्रो भन्नु पर्यो, नराम्रो जति छ त्यति भन्नु पर्यो। यसले अहिले यसले केही कन्फ्युजन सिर्जना गर्यो। म फेरि अन्तिममा के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत तत्काल महालेखाको प्रतिनिधि, निवर्तमान एमडी र बहालवाला एमडी सहित एउटा चाहिँ दोहोरो छलफल हुने के भएको हो भन्ने कुरा, नत्र भने एकोहोरो मात्र यही हो नि सत्ताको डन्डाले चाहिँ मान्छेलाई ड्यामेज गर्ने भनेको। एकोहोरो अहिले मन्त्रीजीले या सरकारले चाहिँ कुलमानजीले गलत गर्नुभयो, यहाँ कुरा व्यथिति छ भनिराख्ने, उहाँले डिफेन्स गर्न नपाउने, हामीले चाहिँ सत्य कुरा थाहा नपाउने हुँदा दुइटैको पक्षका कुरा सुनेपछि मात्रै के हो भन्ने कुराको विश्लेषण गर्न सजिलो हुने हुनाले तत्काल यो छलफलको वातावरण बनायोस् भन्ने मेरो माग छ। धन्यवाद।
धन्यवाद मान्यज्यू।
यसले चाहिँ प्राधिकरणलाई सहयोग पुर्याउने गरी मन्त्रालयले कमिटी गठन गरेको त्यसका विरुद्ध मुद्दा पर्यो, कमिटीको विरुद्धमा। अनि मुद्दा रहिसकेपछि त बिचमा केही पनि भएन। अहिले भर्खरै फेरि केही आवश्यक कुराहरू संशोधन गरेर यसलाई तत्कालै बक्यौता उठाउने भनेर प्राधिकरणले काम गरिराखेको छ। यसमा नियमन आयोग पनि र मन्त्रालयका साथीहरूले पनि सहयोग पुर्याउँदै हुनुहुन्छ। केही दिनमा यसको काम सुरु होला। उजुरीहरू आउने, तिर्नेले तिर्ने, नतिर्नेले के छ उहाँहरूको अधिकार, त्यसमा चाहिँ रहेर उहाँहरूले निवेदन दिने काम सुरु हुन्छ होला। हामीहरूले उहाँहरूले चाहिँ बढी फिस, त्यो शुल्क बढी भयो हामीहरूले निवेदन दिनलाई भनेपछि त्यसमा हामीहरूले केही कन्सिडर गरेर उहाँहरूलाई चाहिँ आवेदन पनि मागेका छौँ र पैसा तिराउनलाई पहल गरिराखेको छ। यो चाँडै नै एउटा टुङ्गोमा पुग्छ भन्ने विश्वासै छ। र अर्को कुरामा सभापति ज्यू मार्फत सबै मान्यज्यूहरूलाई के निवेदन गरौँ भने यो आर्थिक कुरा, यो चाहिँ नीतिगत कुराहरू विभिन्न समितिहरू छन्, ती समितिहरूले पनि छुट्टा छुट्टै हेरिराखेका छ। अर्थ समितिले आर्थिक कुराहरू हेरे होला, यो चाहिँ कुनै कुराहरू विचलन आएका भए लेखा समितिले हेरे होला, त्यहाँ पनि छलफल भइराखेको होला। विशेषतः अब हामीहरूले यो विधेयकको सन्दर्भमा छलफल गर्न यो समितिमा हामीलाई आमन्त्रण गरिया पनि हो र विषयवस्तुमै बढी केन्द्रित हुन पाइयो भने त्यो राम्रो हुन्छ होला, दायित्व बोध पनि हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसो भयो भने चाहिँ हामीले आफ्नो काम पनि टुङ्गोमा पुर्याउन सक्छौँ कि भन्ने मेरो यहाँहरूलाई आग्रह पनि छ। हस्, धन्यवाद।
धन्यवाद मन्त्री।
कुलमान घिसिङ चाहिँ नि बिदा हुँदै गर्दा र हितेन्द्र शाक्य आइसके पछाडि विद्युत प्राधिकरण चाहिँ नि अरबौँ रुपियाँमा चाहिँ नि घाटामा, हिजो नाफामा थियो अहिले घाटामा गयो भन्ने कुराहरू चाहिँ व्यापक यो प्रचारमा गइरहेको कुरालाई अलिकति समितिमा चाहिँ प्रश्न पारिदिनु भयो भने राम्रै होला भन्ने लाग्छ। यो लोड सेडिङको विषयमा पनि अब प्रस्तुत ढङ्गले चाहिँ मिडिया मार्फतै चाहिँ नि माननीय मन्त्रीज्यू मन्त्रालयको तर्फबाट कहाँ कहाँबाट हुन्छ जनतालाई चाहिँ आश्वस्त पार्ने कामहरू चाहिँ प्रस्तुत ढङ्गले जानुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
होइन, मैले 3 दिन बेलुका होइन मैले भोगिसके पछाडि त त्यो मेरो यथार्थ जीवनमा हो नि त। मलाई किचनमा अप्ठ्यारो भयो, खाना खुवाउनु अप्ठ्यारो भयो, सबै कुरा अप्ठ्यारो भएको हुनाले यो चाहिँ मैले प्रोपोगन्डा यहाँ नभइकन उहाँबाट भयो भन्ने होइन। मैले पनि सदनमा बोलेको छु, त्यो मैले 3 दिन रेगुलर मैले बोलेको हो। त्यसो भएको हुनाले यो चाहिँ अब विदेशीहरू जुन भन्नुभयो अघि हाम्रो यहाँ अलिकति इन्फर्मल पनि कुराकानी भयो, बाहिर जानेहरूले नेपाललाई हेर्छ, देख्छ, नेपाल दुख्छ। उनीहरूले आफ्नो आमा बाबुहरूलाई खर्च पठाइरहेका छन्, काम गरेका छन्, 24 घन्टामा चाहिँ उनीहरू 18 घन्टा खटिरहेका छन्। त्यसैले नेपाल दुख्नु अस्वाभाविक होइन। त्यसो भएको हुनाले हामीले व्यवहार गर्दाखेरि हाम्रो दुखाइ फरक हो। विदेश बस्नु भएर नेपालको लागि रेमिनेन्ट पठाएर, पैसा पठाएर, आमा बाबुलाई चाहिँ खर्च पठाएर गर्नेको त्यो अलिक फरक पनि हो। त्यसले गर्दाखेरि हामीले यहाँ राम्रो काम गऱ्यौँ। अहिले मन्त्रीज्यूले भन्नु चाहिँ मुलुकको लागि गरौँ, साझा भएर गरौँ होइन। त्यो चाहिँ अहिले जे चलिरहेको छ होइन, मैले सदनमा पनि बोलेको छु, जे भागभन्डाको कुरा भइरहेको छ, मान्छे राम्रो छान्ने भन्दा पनि चाहिँ थुप्रै कुराहरू भएको छ। यो व्यथितिलाई थितिमा परिणत गरौँ। राज्य नै हो हाम्रो अभिभावक, त्यो राज्यमा नीति बनाउनका लागि हामी आएका छौँ, हामीलाई जनताले पठाएका छन्। यसलाई अलिकति पारदर्शी बनाएर मुलुकको लागि गरौँ, साझाको लागि गरौँ। यो खालको परिस्थिति होइन पार्टीभित्र पनि अब पार्टीले चलाएको छ। अहिले चाहिँ हामी अत्यधिक बहुमतको पार्टीमा छौँ, मेरो पार्टी पनि अहिले सरकारमा छ। त्यसले गर्दाखेरि मेरो पार्टी सरकारमा छ र मेरो पार्टीले राम्रो काम गरेको छ, सरकारले राम्रो काम गरेको छ भनेर हामीले चाहिँ जनताको बिचमा बोल्न पाउने परिस्थिति सरकारको तर्फबाट बनोस् र जे अहिले मन्त्रीज्यूले बोल्नुभएको छ त्यो रूपमा चाहिँ काम भएको व्यवहारमा आएको देखाउँ। र अहिले मन्त्री मान्यज्यूले भन्नुभएको जस्तै जुन यो घाटाको कुरा 15 दिन अगाडि नाफा भन्ने, 15 दिन पछाडि घाटा भन्ने, अघि हाम्रो माधव मान्यज्यूले पनि भर्याङलाई उकालो तलबाट हेऱ्यौँ उकालो देखिन्छ, माथिबाट हेऱ्यौँ ओह्रालो देखिन्छ, तर यो के हो त? यसलाई पनि क्लियर गरेर आउनुपर्छ भन्ने कुरा चाहिँ म पनि होइन अहिले थप्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू।
भोलि राष्ट्रपति सिस्टम आएपछि त कैयौँ कर्मचारी हट्छन्, कैयौँ प्रोजेक्ट हट्लान्। डोनाल्ड ट्रम्पभन्दा बलियो राष्ट्रपति हुन्छ हाम्रो प्रत्यक्ष राष्ट्रपति। उनै साथीहरू के भन्छ, एक कर्मचारी हटायो भने रोइ कराई। एउटा गाउँमा काका भतिजा रहेछ, सानो बच्चा रहेछ, त्यो रुन्चे रोग लागेको नानी रहेछ। केही निहुँ पायो भने 3 दिनसम्म रुने। अनि काका पनि अब उटपट्याङ रहेछ, उसको हातमा पात दिएछ। हेर्नुहोस्, त्यो बच्चा रोएर अनि अब उतिखेर त्यो रुन्चे रोग लागेको नानी शैलीले पनि बिग्रियो। अघिल्लो कुलमान घिसिङका धेरै व्यवस्थापकीय क्षमता उहाँको राम्रो हो, जम्मा 3 महिना मात्रै हो बाँकी रहेको। तर चाहिँ उहाँले आय व्यय देखाउँदाखेरि काहीँ तिर्नुपर्ने कुरा छुटाएर नाफा देखाउनु भएको थियो। पछिल्लोले के खण्डन गर्नुभएको छ भन्दाखेरि हामीले तिर्नुपर्ने दायित्वसहित जोड्दाखेरि हामी घाटामा छौँ। त्यो त हामी सबैले पढेका छौँ त, त्यो झुटो बोले आयो भने हितेन्द्रलाई चाहिँ एउटा कारवाही गर्नु पर्यो। होइन भने उहाँले के भन्नुभयो, अघिल्लो पटकको केही तिर्नुपर्ने दायित्वसहित जाँदाखेरि हामी घाटामा छौँ, त्यो दायित्व नजोड्ने हो भने हामी नाफामा छौँ भन्नुभयो। भनेको त त्यो हो नि त। तर यो के भयो भन्दाखेरि हिजो मार्क्स, महात्मा गान्धी, लेनिन भन्थ्यौँ, अहिले एक हामी राजनीतिक मान्छेहरू अहिले कस्ता भयौँ भन्दाखेरि घटेर यो कालिदासको क शैली चौरको सानो कमा अल्मलेर यो कर्मचारीलाई अब चाहिँ पराधिकार महाभन्दा पनि ठुलो मान्न थाल्यो कि जम्मा 3 महिना मात्रै उहाँको जादु चल्ने, त्यसपछि त जानै हुनुहुन्थ्यो त। त्यसैले यो खरानीले हात धुँदाखेरि पनि, साबुन पानीले हात धुँदाखेरि पनि 3 दिनसम्म कुलमान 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 गरेर यो 3 वर्ष 3 दिनसम्म रुने बानीको असर पनि कहीँ कतै छ। तर यसको मतलब अहिलेको नयाँ नेतृत्व मन्त्रीज्यूदेखि लिएर मन्त्रीज्यूको निर्णय, अहिलेको कर्मचारी, अहिलेको व्यवस्थापन पक्ष सबैले एउटा कुरा चुनौती चाहिँ मलेका छौँ है। हरेक कुरा केही बिग्रिने कुरा बिग्रिए पनि ल कुलमान बनाउने एउटा सेन्टिमेन्ट खडा गरिएको छ। त्यो एउटा चुनौती पनि हो। अहिले मन्त्रीज्यूले सारा उत्तर दिइसक्नु भएको छ। तपाईँको आश्वासन एउटा जनताको जीविका होस्, जनताको अहिलेको जीवनशैली होस्, हामी किन्ने बेच्ने लोड सेडिङ हुँदैन भन्ने जो प्रतिबद्धता दिनुभएको छ, यो प्राविधिक कुरा शून्य हो। तर एउटा समूह कस्तो छ भन्दाखेरि सङ्गठित ढङ्गले 90% मान्छे अहिले सही दिशामा छन्, 10% हल्ला होला। अघि हाम्रो सचिवज्यूले अलिकता अनौपचारिक उसमा हाम्रा नेपाली भन्नुभयो, त्यो हाम्रा नेपाली होइन, 3 करोड नेपाली सही ठाउँमा छन्, एक थरी सानो हिस्सा मात्रै हो। उनीहरू चाहिँ यो स्यालुइया मचाइराखेका छन्। त्यो स्यालुइयाको पछाडि भन्दा यी स्यालुइया चिरेरै यो सरकार अगाडि बढ्ने हो, व्यवस्थापन पछाडि बढ्ने हो। यो दफावार छलफलतिर केन्द्रित हौँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब म सचिवज्यू।